बगाल भएर फल्छ। मैले यति कलेक्ट गरिसकेको छु, अझै गर्नेवाला छु, यो सबै टिप्नेवाला छु। Hello guys, welcome to my new vlog. आज चाहिँ म यसो बाहिरतिर घुम्न आएको थिएँ। यतातिर यहाँनिर केरा चाहिँ पसाएको थियो, पाकेको छ कि भनेर घुम्न आएको थिएँ। यहाँ चाहिँ मैले च्याउ भेटाएँ साथीहरू, झरी च्याउ। च्याउ भेटाएर चाहिँ मैले बाटा पनि लिएर आएको छु घरबाट, र यो च्याउलाई चाहिँ म टिपेर बाटामा कलेक्ट गर्छु। यो बगाल भएर फल्छ। मैले यति कलेक्ट गरिसकेको छु, अझै गर्नेवाला छु, यो सबै टिप्नेवाला छु। यताउता पनि छ, उतातिर पनि छ। यो चाहिँ कलेक्ट गर्छु अब फेरि टिपेर। गाइज झन् झन् टिप्दै गयो, झन् झन् भेटिन्छ, देख्न सक्नुहुन्छ। र गाइज मैले चाहिँ यति टिपिसकेँ। मलाई चाहिँ टिप्न ढिलो हुने भएको कारणले गर्दा म चाहिँ गोठला जानुपर्ने भएन। म चाहिँ गोठला जानु परेको कारणले गर्दा मलाई चाहिँ ढिलो हुने भयो। त्यसकारण हजुरबा आउनु भएको छ टिप्नुको लागि। अझै धेरै छ, मैले यति टिपिसकेँ भनेपछि हजुरबाले चाहिँ यहाँ टिप्न लाग्नु भएको छ। देख्न सक्नुहुन्छ च्याउ धेरै नै उम्रेको छ। त्यस कारणले गर्दा मैले हजुरबालाई बोलाएँ टिप्नुको लागि। म चाहिँ घर गएर खाना खाएर गोठला गइहाल्छु, किनकि टाइम अलिक ढिला भइसक्यो। म चाहिँ घर आइसकेँ। घर चाहिँ मम्मी पनि घाँस काटेर आइसक्नु भएको रहेछ। आज यति हेर्नु त कति धेरै फलेको च्याउ। अरू हजुरबाले टिप्दै हुनुहुन्छ, अझै एक बाटा हुन्छ यति। आज च्याउ खाइ हुने भयो भने त मम्मी। ल म पनि खाना खाएर अब गोठलातिर जान्छु। हाम्रो घर भाले पनि छ, पोथीले अन्डा पारेछ। ल साथीहरू लाग्यो गोठलातिर, यो बुवालाई खाना लगेर लागेँ म गोठलातिर। ल खोरबाट अब बाख्रा निकालौँ। ल ल आइज, चर्न जानु पर्यो अब चर्न। आऊ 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 आऊ। ल सेती बाख्रा गयो, तारी बाख्रा, पाठा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, एउटा कता गयो त, आठवटा। यो बाख्रा हेर्नु फ्याउ कत्रो आएको छ, यसलाई के गरी उपचार गर्ने हो फेरि। छ छ हा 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 हा, अहिले स्यालले लगिदिन्छ माथि छ। हा छ, गोरु फुकाउनु पर्यो। ल गोरु पनि फुकाएँ मैले। बाख्रा चाहिँ अगाडि गएको। यो चाहिँ अलिक बदमास छ, त्यही भएर यहीँ बाँधेर राख्छौँ। यो दगुर्छ क्या धेरै चराउनु लगेपछि। भैँसीहरू त अब बाँधेरै घाँस हालिन्छ। पहाडो पनि छ। हिँड चर्न, हिँड अब चर्न। मैले चाहिँ अब बाख्रा चराएर पनि अब घर लैजान लागेको छु। बाख्रा चाहिँ अब बाटोमा आइसक्न लागेको छ, देख्न सक्नुहुन्छ। गोरु चाहिँ बाटोमा आइसक्यो, त्यसपछि मैले लगेर जान्छु। ल गाइज, हाम्रो ठुलो मम्मी पनि आउनु भएको रहेछ गोठला। ल देख्न सक्नुहुन्छ, घाँसको भारी बोकेर आउनु भएको छ। ल ठुलो मम्मी गोठला आउनुभएको, बाख्रा यहाँ देख्न सक्नुहुन्छ। धौ भयो साह्रै, कतिको धौ छ त ठुलो मम्मी? ठिक छ। कहाँ पुगेर आउनुभयो त?
यहाँबाट तल रोडमा, रोडबाट फेरि यहाँ
उकालो चर्को चर्को घाम, पानी पनि राम्रोसँग पर्दैन। के भयो यो असारको महिना?
पुगेको म।
असारको महिना
तलतिर फर्की भने अझ कता लाग्छ त्यसो उता। गोरुले हानेर अन्डा मुनि निकालेर त्यो राम्रीको तेरो त्यो कमिला छ कि यहाँ तेरो बाजे टोक्ने कमिला।
टोक्ला, टोक्ने कमिला
भन्छौ।
टोक्छ।
यता आइ।
हाम्रो बाख्रा मजाले चर्दै आयो है। ल यहाँ देख्न सक्नुहुन्छ रोडमा यसरी गाडिँदैछ पोल, माथिबाट लस्करै छ यता तलैसम्म।
यता आएको हेर्नु। त्यो गोरु फर्क्यो उता।
हजुर आउँछ अहिले।
अर्को त अर्को यता।
ल ल ल ल गाइज, म चाहिँ गोठलाबाट पनि आइसकेँ। गोठलाबाट आएर घर चाहिँ हजुरबाले आँप सँगालेर ल्याउनु भएको रहेछ। यो खान लगाएको छु मैले, यो खान लगाएको छु मैले। देख्न सक्नुहुन्छ आँप। ल मम्मीले आँप खान लानु भएको छ।
भन्दैन म।
ल आँप चुस्नुभयो।
मलाई यहाँ च्याउ धो भन्नुभएको छ, यो बिहान टिपेको च्याउ। हजुर के त
च्याउ त हुन फल्या रहन्छ र हिजै देख्या भइदिए भए।
लास्टै बहुत धेरै तल यहाँ रोडदेखि माथि वहाँ टङ्कीको यता आसपास
माथि गडाका त टिपेकै नै।
मैले
कुचका त्यहाँदेखि
गडा अलिअलि टिपे त मैले त्यो उमा टङ्कीभन्दा माथिल्लो गडामा
सेतै थियो र त्यो भुटियो रुख माथितिर।
त्यो ऊ भएर हो क्या, ऊ यता यता कमिलाले खा जस्तो भएर नटिपेको मैले। हेर्नु न यत्रो छ, अब यसलाई पखाल्न कम ज्याउ हुन्छ, यो पुरै क्लियर गर्नु पऱ्यो। से
हजुरबाले अझ त्यो तलको माटामुनिको भरि सब फालिदिनु भयो,
त्यो त झन् पखाल्न झन् सक्दै सकिन्न पखाल्न। चुस्नु भएको हेर्नु न, चुस्नु भएको।
त्यो सब फाल्नुभयो।
खानु खानु कहाँ ऊ काटेर आउनु भएको, तान्दाखेरि सबै माटो आउने भयो। यो भन्न खोजेको के हो भनेपछि ओ यसको जरा चाहिँ अलि लामै हुन्छ कि।
टिमुर ल्याएन म त, टिमुर कता खोज्न जाने होला?
टिमुर टिमुर व्यवस्था म गर्छु कि।
त्यहाँको व्यवस्था गर्छ। अस्ति गुलियो गुलियो भएको थियो, टिमुर चाहिन्छ च्याउलाई त।
गुलियो भएको थियो, म लिएर आउँछु त नि, यो पखालेर लिएर आउँछु खोजखाज गरेर यति एक मुठी नै।
कहाँबाट?
हाम्रो सुक्न लागेको छ कि टिमुरको त, फले छैन।
सानो सानै पोर्खा पनि के किन होला सुक्नु लागिजाने।
ल मैले चाहिँ च्याउ पखालिसकेँ, अब यसलाई मम्मीले गराउनुहुन्छ, म चाहिँ टिमुर खोज्न जान्छु यसलाई हाल्नको लागि। यसमा चाहिँ टिमुर सुहाउँछ भने त मम्मीले चाहिँ मसलाहरू गराउँदै हुनुहुन्छ। प्याज काटिसक्नुभयो, अब यसमा लसुन छ, लसुन चाहिँ सिलौटोमा पिस्नुहुन्छ। ल मम्मीले अब मेरो जिम्मा भयो टिमुर खोज्ने त भनिहालेँ, टिमुर त छँदै रहन्छ। यति टिमुरले के गर्ने, अब बर्बाद भयो साथीहरू, अब बर्बाद भयो गाइज। एउटा बुट्टामा जम्मा यति भयो, बल्ल बल्ल कलिलो छिप्पेको गरेर यति भेटियो टिमुर। अब मम्मीलाई पुग्छ कि पुग्दैन यतिले, फेरि म जान्छु दिन्छु, के भन्नुहुन्छ मम्मीले? पुग्छ कि न त यतिको टिमुरले पुग्छ?
कहाँबाट ल्यायो यति?
खोजेर ल्यायो नि दुई तिन बुट्टाबाट, आफ्नै हिउँबाट लिएर आएको
तल र खिर्कीहरू नि त्यहीँ गएर ल्यायो।
होइन, तलबाट अलिकति लिएर आएँ, अनि आफ्नो अलिअलि टिप्पटाप्पा गरेर दुइटा बुट्टाको त्यहाँबाट लिएर आएँ।
अर्कासँग जाँदो हो यो।
ल मम्मीले चाहिँ भएको पावरले पिस्नु लाग्नु भएको छ। च्याउ बन्दैछ यता, झरी च्याउ कान नभएको कडाइमा बन्दैछ हाम्रो घर। यो चाहिँ झरी च्याउ भन्दा पनि झ्याउले च्याउ रहेछ, लास्टै झ्याउने बनाउन। हाम्रो अकबरे खुर्सानी चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ, फलेछ एकदम राम्रो तरिकाले फलिरहेको छ यत्रो बुट्टामा। त्यही हो साथीहरू, आजको भिडियोलाई चाहिँ म यतातिर इन्डिङ गर्न चाहन्छु। How do you like my video? Don't forget to comment and subscribe. Thank you so much for watching my video. See you in the next video. Bye bye guys.